त्यसमा त यत्तिको साथीहरू यत्तिको साइको त हुनुपर्छ। रातिको कति बजे?
अब 9 बज्न लाग्यो।
9 बजे। मासु खानु मन लागेर हाम्रो
सरकारलाई।
अन्त बाहना त्यसको खानु त मलाई पनि मन थियो कि। हाम्रो दुला राजालाई मासु खानु मन लागेर राति राति गएर मासु ल्याएर अब यहाँ।
सेफ पनि हो त म त।
ए म तिमी त फेरि
दामी खालको। कुन चपिङ बोर्डमा काटौँ भनेर तिम्रो दुइटा छ त।
अलि सफा गर्नु पऱ्यो कि, अलिक भाँडो अलिक फोहोर भयो भने फेरि जज गर्छन् फेरि।
या त्यो त हो। त्यसो नानी आउँदा गरिहाल्छु म सर।
कटिङ स्किल हेरौँ न हाम्रो, ल खै हेरिदिउँ न एउटा जाओस् न कटिङ।
हेरिदिने। ओके, अब से है त। यो मेरो डस्टबिन हो लागि। यस्तै काट्छौँ पहिला सुरुमा, यस्तो साइड राख्छौँ, सेकेन्ड यता राख्छौँ होइन, यस्तो छिल्छौँ।
अनि
ओके, डस्टबिन राख्छौँ, एउटा स्लाइस हान्ने, त्यसपछि यस्तो यस्तो
वाउ। वाउ।
यस्तो राख्नुपर्छ है, फेरि काटो होला है छिटो गर्दाखेरि।
Oh my God.
भयो, त्यो अझै देखाउनु पर्ने हो। कस्तो कट काट्ने, स्लाइस कट काट्ने कि डायमन्ड कट काट्ने?
ओहो, धेरै किसिमको हुँदो रहेछ नि त्यसो भए।
कटिङ त धेरै
चालु भयो? चालु भयो? कति टाइम लाग्छ?
ए अब त म्याक्सिमम् 15-20 मिनट,
ए छिटै भइहाल्ने रहेछ।
मिनिमम पनि 15 मिनट लाग्छ कि चाहिँ।
ए मिनिमम 15, म्याक्सिमम 20।
अलिक तल माथि भयो भने 25सम्म लाग्ने।
ए ठिकै ठिक। फेरि यस्तो हो नि त, फेरि हामीलाई हतार छैन, रात आफ्नै हो।
अहिले त्यो त सिक्रेट मसला हो कि।
ओ सिक्रेट मसलामा आहा मासुमा के मजा जुन त्यसको मसलामा हुन्छ।
ब्याक क्यामेराबाट देखाइदेऊ न पोकेमा।
ओ
म मर्चिज देख्दैछु नि,
एकदम एकदम। अझ त्यो आर्मीको लोगो, ओहो हो सब
टोपी राखेन नि त, पुरिक्क गर्नु पर्यो।
एपिएफ वाला माग्दै
बुवाले मात्र हेरेर हो, ससुराबाले पनि हेऱ्यो भने
के अरे ससुराले त अझ बुझ्ला न, बुढीले हेरेर फेरि दिलले
अबदेखि गर्दिनँ।
अनि भात कतिखेर पकाउने?
ए 20
आज खाना त हामी सब मटनवालै हो, तर अलि रात पऱ्यो नि त, हामीले बुझ्यौँ तिनीहरूको मर्का।
पाइएन अब राति दुईजनालाई एक हुने त यत्तिकै।
अनि फेरि यो 5जनाले हो भन्ने सोच होला तिमीहरूले, फेरि
हाम्रो घरमा अरूले खाँदैनन्, भेजिटेरियन यति मात्रै।
यो दुईजनाको लागि।
भाँडा पनि धोएर राखिदिनुपर्छ।
त्यसमा फेरि म छैन, म त कल्टी पाहुना हो, पाहुना।
पाहुना।
दिन रात यहीँ बसे पनि म चाहिँ पाहुना हो। यही खाम काम भयो। भात बसालिहाल्यो नि, ढिलो हुन्छ फेरि।
कुकरमा बसाल्नु कि अरू केही तरिकाले बसाल्नु?
नै कुकरमै बसाल्नु।
घिउ हालेर बसाल्नु?
ओहो,
त्यही भएर कुकरमा बसाल्नु कि अरू केसमा हाल्नु?
अनि कुकरमै पो बसाल्नु पर्छ घिउ हाल्नलाई।
तरिका फरक हुन्छ।
पुलाउ बनाउनु।
यस, मतलब बिन्सहरू भएन, चिजहरू भएन।
नेक्स्ट टाइम प्लान हुन्छ।
यसमा अब के
अर्को जस्तो 2 बजे आज के खाने खाना भन्ने इन the हामी इन the moment होला हो, ठ्याक्क अहिले मन लाग्यो।
मन जतिखेर लाग्यो त्यतिखेर पैसाको नो कम्प्रोमाइज, अनि हामी तेल बिन्दास।
यत्रो दिनसम्म थाहा नपाएर त बसेको थिएँ, थाहा पाइहालेँ।
ए, मैले भर्खर थाहा पाएँ।
फेरि अर्को गेटवेतिर अब क्या छ,
पाक्नुपर्छ।
ल मासु पाकेपछि भेटौँ ल। कहाँसम्म पुग्यो प्रोसेस? Oh my God.
फेरि गर्छु,
अर्को
फेरि गर्छु फेरि।
के हुँदैछ यता, के पाक्दैछ? अझ लसुनको, I'm seeing some लसुन त्यहाँ है, हल्का हल्का।
अहिले राति पनि त्यति राम्रो देखिएन होला लाइटले गर्दा।
नै मासु हो, चिनिहाल्छ।
बास्ना आएछ किन यसमा? आइफोन हो कि बास्ना पनि आउँछ।
आहा, अच्छा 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 अच्छा। पानी नहालेर बनाउने भनेको हो त यार, किन यस्तो गिलो गिलो देख्छु त मैले?
कहाँ छ पानी? ओइल
यति धेरै ओइल चाहिँ हाल्नु।
किन नहालेको थाहा छ? दाल छैन त।
म बरु कुकसँग मिल्छु, तर म यस्तो अनहेल्दी हुन्छ नि त मलाई फेरि।
ए, यो सब सुक्छ अहिले एकछिनमा।
तेल सुक्दै सुक्दैन।
सुकाउँछु क्या म, मतिर हाल्छु।
होइन, मलाई पनि चाहियो।
त्यो मसलादार छ कि आज खै किन यस्तो ग्रेभी ग्रेभी र अनि चिकन कडाई खान मन लाग्यो।
ए चिकन कडाई, ए ठिक।
भर्खर टिकटकमा हेरेर पनि भोक लाग्यो मलाई।
घिउवाला भात घिउ चाहिँ अलि बसेर खाने कि
यो अहिले हाल्ने तरिका हुन्छ, तरिका तरिका।
खाना
घिउैबाट हाल्ने
सोध न भित्र गएर।
सुत्याएन गोज्छ न सुत्या।
ऊ त्यहाँ त्यहाँ त्यहाँ। ओ
त्यो हो भइसक्यो।
थोरै कफीको डिब्बामा देखेको बानी यत्रो घिउ चाहिँ के देख्यो होला अरे एकैचोटि तिमीहरूले?
धेरै देख्यो हर्लिक्स उल्टा।
अरू नौनी त अझ नदेखाउँ।
फ्रिज नखोले
फ्रिज त खोल्नु नौनी देख्यो भने फेरि
ब्लग बड्डीले देख्यो भने नि दिन्छु नि। ए के छ राति राति
के गर्नु लाग्यो? नखोल, पड्किन्छ अहिले।
हुन्छ कहाँ हो भाइब्रेसन दिन्छ।
मेरो
ए ए
यसरी कामको सेटअप गरेर यता खाना पाक्दै, ओहो हो हो, बासी भात नदेखाउँ है, बासी भात देखाउने होइन है,
ताजा हुन्छ है मासुसँग त।
बासी भात देखाउने होइन। तर खास कस्तो एउटा के मिस्टेक भयो भनेपछि मैले पछाडि त्यो देखिरहेको थिएँ कि मटका देखिरहेको थिएँ, सिधै मटका बिरयानी बनाउनु लाग्यो।
अँ ल फेरि मटकामा हाल्ने। त्यो पनि भोलि भोलि अत मटन मगाएर त्यो दिन आउँदैछ।
ठिक छ।
मासु लुकाउने, मासु लुकाउने ल्याएर भित्र नयाँ नयाँ बेड
Oh my God. लो बेडको भित्र अरूले कपडा राख्छ।
बनाएको।
ल एकछिन एकछिन है, कट गरौँ। अब त ढिलो नगरौँ क्या
अर्को नि बत्ती बालौँ कि मासु देखेन कि
स्टुडियोलाई। ए मासु त कसले नदेख्ने हुन्छ र मासु।
के भन्थ्यो तेल धेरै भयो भन्थ्यो नि, छ त धेरै
छैन छैन छैन। आमामा, दुई दुई चोक्टा खानेवालाहरूलाई त पखाला लाग्ला हो, यस्तो देखेरै पखाला लाग्ला।
स्टकमा राखेको न।
के भन्छ बरु, मासुमा फोकस गर्दाखेरि 9 बजे 10 बजे राति यति जाँगर।
पानी त्यो पनि तातो।
यहाँनिर है फेरि ग्लास। ओहो, के भन्न सक्छौ?
अब ढिलो नगर, त्यही भन्न सक्छु मैले।